भित्रै त नजाऊ है, अहिले बाजेले गाली गर्छन्। ल हेर के गरेको र त? पहिला पहिला हामी ठुला ठुला बुट्टा चढ्थ्यौँ नि गाउँमा हुँदा। साला भेट्न खाने हौ। हँ?
उतान काल छैन।
कसले? सालाले
म धेरै चलाकी छु के।
तारले घोच्छ है।
तारा कुन ताले गाउनु।
हँ? साला त्यहाँ
कासल कासल
कतिसम्म ओह्राउन सक्छ है त?
ल।
अनि अहिले सासु आमाले के भएर फुतेको भनेपछि के भन्ने होला भनेर डर लागेको छ कि साथीहरू। यहाँ त पुरा जुसहरू। नमस्ते, गुड मर्निङ, स्वागत छ डोमा भिडियो ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। अहिले चाहिँ 9 बज्न लागेको छ अनि म चाहिँ खाना बनाउन लागेको छु। यता दाल बसालेको पाकिसक्न लागेको छ। आज तरकारी चाहिँ यता सिमी अनि आलु मैले काटकुट धुवाइ धोइ पारेर रेडी बनाइसकेको छु। अनि यहाँ प्याज काट्दैछु कि साथीहरू। अनि मेरो भ्लग बनाउने फुर्सद चाहिँ ठ्याक्कै यति बेला हुन्छ कि खाना बनाउने बेलामा टक्क अगाडि स्टिकमा मोबाइल अराएर भ्लग बनाउन सजिलो हुन्छ, किनकि बिहान अब यता त्यता कामहरू गर्दा त अब भ्याइन्न नि त, काम गर्दै बनाउँदै गर्न, त्यही भएर यति बेलादेखि भ्लग स्टार्ट गर्छु टक्क खाना बनाउने बेलादेखि साथीहरू। अनि त्यही हो, अब भ्लग स्टार्ट गरिसकेको छु, के के हुन्छ हेर्दै गर्नुहोला। अनि मेरो बुढो चाहिँ हिजो आउनु भएको छ हस्पिटलदेखि, कति दिन, 2-3 दिन पछाडि। अनि फेरि अहिले खाना खाएर जाने रे। यस्तै छ साथीहरू हालखबर, के गर्नु। आज चाहिँ त्यस्तो घाम पनि लागेको छैन, त्यस्तो पानी पनि आउन लागेको छैन, अडेर अडेर गरेको छ। खै अहिलेतिर आउँछ कि के गर्छ थाहा छैन। म चाहिँ पहिला यो सिमी फ्राई गर्छु कि साथीहरू, अनि त्यस पछाडि आलु हाल्छु। यो असारको सिमी फेरि यो पानीहरू परेको परेकै छ नि त, पुरै पानी छोडेर, त्यही भएर एकछिन यसलाई भुट्नुपर्छ कि साथीहरू। अनि यता दाल पनि पाक्यो। लसुनको पातले झानेको दाल को कोलाई मनपर्छ साथीहरू? मलाई त एकदमै मनपर्छ। यति भए जति नै हुन्छ, किनकि पुरानो पर्छ नि त। साथीहरू मेरो दाल तरकारी पाको अनि आतो पाक्दैछ। आज चाहिँ आतो बनाएको छु। दिउँसो चाहिँ हामीले प्रायः जसो आतो नै खान्छौँ, किनकि सासु आमालाई सुगर छ साथीहरू। अनि सासु आमा नभएको बेलामा चाहिँ भातै पकाउँछौँ, अनि भएको बेलामा चाहिँ आतै खान्छौँ प्रायः जसो दिउँसो। बेलुका चाहिँ भात, कहिले रोटी, कहिले त्यस्तै त्यस्तै हुन्छ साथीहरू। अनि हाम्रो कति राम्रो फुल फुलेको छ साथीहरू। अनि ऊ त्यहाँ एउटा मुला छ कि साथीहरू, कहिलेबाट त्यहीँ झुल्छ त्यो मुलाको ठेबे अचार बनाउनु पर्छ कि भन्ने सोचेको, फेरि जाँगर भनेको लाएन। अब एकछिन सोच्दैछु के कस्तो हुन्छ। अनि मेरो बुढोले चाहिँ त्यहाँ कपडा धुन लानु भएको छ, अब फेरि खाना खाएर जाने रे। यो हस्पिटलको बास भएको कति दिन भए गाह्रो छ साथीहरू। मुलाको थेबे अचार बनाउँछु भनेको त मुला सुला पुरै भित्रदेखि दाग लाएर बिग्रिएको रहेछ। अनि मुलालाई फालिदिएँ। अनि म चाहिँ यहाँ सलाद काट्न लागेको छु। त्यो मुलाको ठेबे अचार यस्तो मिठो हुन्छ नि साथीहरू, तिमुर टमाटर अनि त्यस पछाडि यता त्यता धनियाँ सनिया हालेर बनाउने हो भने, बनाउँछु भनेर काटेको त धोइ धाइ गरेर काटेको त भित्रदेखि पुरै त्यो दागी लगाएको कि कुया जस्तो। साथीहरू अहिले चाहिँ 3 बज्यो कि, म चाहिँ अघि नै खानासाना खाएर झाडु पोछा भाँडासाँडा सब आफ्नो काम भ्याएर अनि म त भर्खरसम्म सुतेछु। यो के जति अल्छी भयो त्यति निद्रा लाग्छ भन्ने एउटा भनाइ थियो, साँच्चीकै रहेछ साथीहरू। अनि भर्खरसम्म म निदाएँ होइन, अनि भर्खर उठेर अघि चाहिँ दुध सुध तताएको थिइनँ नि त, बिहान हिजोको थियो, त्यही भएर तताएको थिइनँ, आज ल्याएको दुध। अनि भर्खर तताएँ। अब पानी सानी बोतलमा हालेर पानी तताउँछु। अनि कि साथीहरू म एउटा कुरा भन्छु हजुरहरूलाई, अघि यहाँ देख्न सक्नुहुन्छ यो चारवटा अन्डा यहाँ लिएर राखेको रहेछ। अनि मैले यसरी पुछ्दै यहाँ आउनु सबै सफा गर्नु पर्यो। अनि सफा गर्न लागेँ। अनि यो अन्डालाई उता राखिदिन्छु भन्दा त फ्यात्तै हातबाट खसेर फ्यात्तै भुइँमा खस्यो। त्यसपछि यहाँ तिनवटा अन्डा, दुईवटा त यस्तो विपत्तै भए, एउटा पनि अलिअलि फुलिरह, एउटा चाहिँ केही भएन। तिनवटा अन्डा घचाकघुचुक भयो। अब मैले अहिले के भन्ने, तर दुध उम्लिला। अहिले के भएर फुटेको भन्दा मैले के भन्ने होला, ए भगवान्, डर पनि लाग्यो, हाँसो पनि लागेको छ। अब चाहिँ म यो एउटा चाहिँ झिकेर उता राखिदिन्छु राम्रो चाहिँ, त्यो तिनवटा फुटेको चाहिँ कटौरामा हालेर फ्रिजमा राखिदिन्छु। अनि अहिले सासु आमाले के भएर फुटेको भनेपछि के भन्ने होला भनेर डर लागेको छ कि साथीहरू। साला हामी कहाँ जाँदैछौँ रे?
हजुर।
हेलो गरिदेऊ नि त यहाँ। Hello guys, हामी कहाँ जाँदैछौँ रे?
Hello guys. काफल टिप्न।
काफल टिप्न, काफल खान होइन? अनि सालाले काफलको टिका लगाएको, भेनाले फेरि किन नलाएको त?
काफलको टिका लाथे तर त्यो गायब भयो।
यिनीहरूलाई साला भेना किन भनेको भन्दा यिनको चाहिँ तिमी भेना, यिनको चाहिँ यिनी साला, अनि यिनीहरू साला भेना भनेको भनेको गर्छन् नि त, त्यस्तै भनेर बोल्छन्। अनि हामी पनि साला भेना भन्छौँ। अनि काफल देख्न सक्नुहुन्छ, राम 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 यहाँदेखि परसम्म छ। यताभन्दा त उता पाके सक्यो प, कति धेरै हो र अन्त काफल। खै अस्ति आना मलाई कति थियो, आज त छैनै। यहाँ के पाउ अमिलो मिठो यहाँ खाएको जति नि।
बाजेले गाली गर्नुहुन्छ यार, यहाँ टिप्न लायो भने।
कहाँ किन नि?
यहाँ के बाजेको हो नि। म त उता गएर टिप्छु।
कुन बाजे?
त्यहाँको बाजेको कि?
साँच्चै हो र?
अँ अँ
गाली गर्छन् र? ए मलाई त थाहा छैन, म त गर्दैन नि जस्तो लागेको। खाने हौ
ए
गर्दैन नि, केही हुन्न, कसैको पनि होइन यो।
त्यहाँको हो कि?
जसले खाए नि हुन्छ क्या, बाटोको काफल के गर्ने रे यो?
अनि गाली भने
चाहिँ केटाकेटी यतातिर बारीमा पो जानुहुन्न, कस्तो तातो घाम लागेको छ हौ।
म त टिका लगाउँछु यार उताको टिका यति धेरै छन्।
म फेरि यतिकै मोबाइल चलाएर बसेको छु साथीहरू। अनि यिनीहरू केटाकेटीहरू तल खेलेको देखेँ, हल्ला गरेको सुनेँ। अनि त्यसपछि यिनीहरूलाई काफल खान जाऊँ भनेर लिएर आएको। तर अस्ति आँदा लपक्कै कालै पाकेको थियो, कति खाएको मैले, आज त सकिसक्यो नि, छैनै काफल।
त्यो मैले लगाएको छु टिका।
खै लएर के गराएको र त? यहाँ सालाको अनुहार देख्न सक्नुहुन्छ साथीहरू, काफलको त्यो टिका। भेनाको त अलि भएको छैन, पाकेको रहन्छ। मुखमा खाने होला कि यहाँ किन लगाएको त साला?
आदि तेल लगाएको छन्।
नाकसम्म एउटा गीत गाइदेऊ त, छिटो गीत गाइदेऊ त एउटा।
के? एक मोटा हात्ती घुम्ने तल नक्रीका जालमा
ल ल दुई, ल दुईटा, ल साला भेनाले, ल साला भेनाले छिटो।
नक्रीका हात्ती
यसै
कुरा घाँटी अझ कचक हात्ती।
जान्दैन छौ तिमीहरूले गीत। ल साला मुखमा खाने हो क्या पुरै निधारमा लगाएको। यतातिर पनि रहेछ काफल, यहाँ परसम्म छ। पाकेको पाकेको पुरै सकेछ नि यिनीहरूले।
हामीले सक्दिएको,
पाकेको अस्ति म एक्लै आएको यस्तो पाकेको थियो, मैले एक्लै कति धेरै खाएर गएको। आज त खै कालो केही छैन, पुरै रातो रातो छ।
हामीले सक्दिएको हो कि?
राम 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 राम। सालाको अनुहारमा टिक्का लाएर काफलको कसरी लगाएको खै काफलको टिका?
यसरी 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 के
खै लगाऊ त फेरि। ए फुट्छ के?
यसरी हो के? पहिला यस्तो गर्नु। मलाई पनि थाहा छ यस्तो।
फुट्छ अहिले मम्मीले मार्छन् तिमीहरूको। केटाकेटीसँग खेल्न आनन्द हुन्छ। यिनीहरूको इक्जाम छैन, यिनीहरूले इक्जाम सकेर आएका हुन्। कति बेला पढ्ने त नि? भोलि फेरि इक्जाम होला।
भोलि इक्जाम हो।
अनि किन खेल्न आएको त?
स्कुल बङ्क मारे।
अहिले बेलुका पढ्छौ? अहिले बेलुका पढ्छौ?
अनि तिमी के भन्छ?
बेलुका पढ्छौ तिमीहरूले के भोलि बिहान? बुटा त नचढ, लुटिन्छ के, बुटा चढ्दैन। हावै ल यहाँ सालाको के हो? खै खै के हो यस्तो? के बाँदर जस्तो राखन, बाँदर जस्तो। अहिले मम्मीले मार्छन् तिमीहरूलाई।
भाइ मेरोमा लागेछ केही लागेछ।
लाउ ओए साला भेना खाने हौ।
टिका लगाइरहेको छ त उसले त।
आ पुरै उसभरि मुखभरि। राम राम फुट्छ अब।
कहाँ गयो, यहाँ आइसक्यो भन्दैछ त।
ल खाने हौ।
होइन, कालो कालो हो के? कालो कालो।
कालो त छैन।
मम्मी हिमाल कालो भेटाइ त हुन्छ।
यहाँ आएको काफल खानु उता बाइक आए
उता पनि कालो छैन के?
छैन, कालो खोजेको त्यसरी।
मलाई एक मिल्यो।
राम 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 राम। सालाले त पुरा कालो कालो भेत्ता खान त। हेर कहाँबाट भेत्ताएको त्यस्तो?
म दिन्न।
देऊ भेनालाई बाँडीचुँडी खाऊ।
दिन्न।
एउटा देऊ के भेनालाई।
दिन्न।
ल हेर सालाले भेनालाई माया चाहिँ गर्दैनन् होइन।
कालो मिल्यो मिल्यो मिल्यो।
यिनीहरू कालो खोज्दैछन् कि साथीहरू यहाँ, कालो कालो।
यी मलाई कालो मिल्यो। यी
खाऊ खाऊ।
खान्दिनँ म भाइलाई दिन्छु।
उताबाट गाडी आन्छ है साइड साइडमा बस्नु।
कालो मिल्यो।
पहिला पहिला हामी ठुला ठुला बुटा चढ्थ्यौँ नि गाउँमा हुँदा काफलको। अनि
उतामा चल्नु।
यति सानो होइन, ठुला ठुला। ओ साला साला कति भेट्यो भेट्यो?
हजुर के हो गया?
सब सकेन नि यिनीहरूले। पहिला कति थियो
भाइ छोड्छु भाइ।
लोटिन्छ के?
भाइ नकर के अबे नकर के।
ल
मलाई थोरै दिनु बस।
यता हेर त भेना, ए साला यता हेर न।
साला अरे को साला?
यिनीहरू साला भेना हो। त्यो साला भेना भन्छन् अनि हामी पनि साला भेना।
मिल्यो यार, कति धेरै भाइ भन्दा नि धेरै। म त तलबाट नि भेटेको।
अस्ति अस्ति कति कालै थियो, केटाकेटीले सब सकेछन्।
मेरो त कालो छ। यी कालो भेटाए।
यो टिप्यो भने यो सुगर र प्रेसरको एकदम दबाई
मैले पनि कालो भेटाएँ।
यो हो।
हो। एकदम दबाई हो।
मैले पनि कालो भेटाएँ।
ए खाऊ।
कालो भेटाएँ। हेर मेरो कति धेरै। देखा त। कहाँबाट भेटाएर आन्छ नि यार यिनले।
कसले?
कहाँ भेट्नु पाउँछ यिनले?
सालाले।
म धेरै चलाकी छु के, सबभन्दा चलाका चलाका। यति कालो राखिदिन्छु।
खै
यति कालो,
खाऊ।
खै
यति कालो
कसलाई राखिदिने त तँ?
मेरो लागि, मेरो एक्स्ट्रा पार्ट हो। कालो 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 दिन्न म।
खोल्ते राख्ने अन्त पेचत्तिन्छ के रे? उ यहाँ साला। त्यहाँ
त्यो कासल कासल
त्यो तारले घोच्छ है।
कहाँ
तारले, यो तार, यो तार।
गोच्छ। पागल हो त। अब त्यो त झन् कालो थियो। मिले छैन।
सला।
गायब नि हुन सक्छ। गायब नि हुन।
गायब हुन सक्छ? कसरी गायब हुन्छ?
गिरेर।
के गरेर?
गिरेर।
एक्जामको बेला यसरी यसरी खेल्छ नि, यसरी।
जादु।
डान्स। खै फेरि नाच त।
ओए जादु। यहाँभित्र जाने हुन के?
भित्रै त नजाऊ है, अहिले बाजेले गाली गर्छन्।
जान्नम के? नाटक। अरे हेर, मलाई कति धेरै मिल्छ यो।
बालापनको याद आयो साथीहरू।
अरे हेर, मलाई कति धेरै मिल्छ हेर।
खै खै कति कति मिलो?
ए।
सालाको यति, भेनाको खै, भेनाको त्यति देखिया छैन। ए यति मम्मीलाई लैदिने हो।
मम्मी। कति त
यस्तो यस्तो चटनी पनि मिठो हुन्छ।
चटनी।
अचार।
साम्बर, साम्बर।
पहिला पहिला हामीले खुब खान्थ्यौँ यस्तो अचार पनि।
चटनी साम्बर।
त पाकेको त हुन्न के, यस्तो रातोवालाको।
के भन्छ साम्बर?
हेलो गरिदेऊ न। अनि एक्जाम छैन? आजको एक्जाम कस्तो गर्यौ?
राम्रो राम्रो।
साला ए भेनाले पनि राम्रो भयो। हामी फर्केर गएको थियौँ साथीहरू उहाँसम्म, अनि फेरि बहिनी आयो, हामी बहिनीसँग आयौँ। भरे फेरि उता पनि आइछन् नि। काफल खान आएका हौ? काफल खान आएका हौ? बोल्दैन नि त तिनीहरू त। के
पर्पल
के अरे?
रेड कलरको टिपो छ।
ब्ल्याक त सक्या, अब रेड मात्रै छ।
ब्ल्याक सकेछ। मलाई त ब्ल्याक ब्ल्याक।
रेड धेरै खानुहुन्न है, पेट दुख्छ फेरि। कहाँ हो तिम्रो घर? ए तँ हो। तिमीहरू दुई भाउ न हौ? सुन्दैनन्।
मैले चिनेको भाइ। मैले चिनेको।
अनि बहिनीको एक्जाम कहिले सकिन्छ अरे?
दिदी तिम्रो नाम के हो?
16 गते, 17 गते गाउँ जाने अरे होइन? म कतिसम्म ओह्राउन सक्छु है त?
ल।
साथीहरू, म यसरी कतिसम्म ओह्राउन सक्छु?
उही।
ल अब
मसिन नआइजाउ न, मलाई डर लाग्यो।
हेर साला भएन ल तिमी अब भर्खरसम्म काफल खाइयो अनि यहाँ खेल्दैछौँ।
मेरो पेटमा के?
अब एकछिनमा फेरि खाना बनाउन जाने हो साथीहरू, किनकि आज छिटै बनाउनु पर्छ होला। हस्पिटलमा खाना लगिदिने जस्तो लागेको छ मलाई। अब के कस्तो हुन्छ साथीहरू, बिहान त्यही बेलुका त्यही।
म तिमीलाई एउटा च्यानल दिन्छु, यस्तै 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 यस्तै।
ल तिमी मसँग ल, तिम्रो त राम्रो यस्तो। ल 1 2 3 गो। भाउ लाग्यो। यो कप के साथीहरू यहाँ तारमा राख्नु पर्यो। अहिले चाहिँ 6 बजे साथीहरू, म चाहिँ खाना बनाउँदैछु। दाल पाकिसक्यो, तरकारी पाक्न लागेको छ। अनि हस्पिटलमा खाना लगिदिने अरे नि त, त्यही भएर कुरुवालाई र बिरामीलाई, अनि त्यही भएर छिट्टै बनाएको। अब भात उमाल्नु छ। अनि यो कप के साथीहरू कति क्युट छ, देख्न सक्नुहुन्छ। यो सिसाको पनि होइन, रबर पनि होइन, के हो त्यो झ्याप्प नफुट्नेवाला। पहिला यति धेरै सिसाको कप थियो कि साथीहरू, पुरै फुटेर सकियो। अनि यो नयाँ प्याकेटको नयाँ बक्सको यहाँ झिकेर राख्न लागेको कि साथीहरू। 2 4 6वटा हुने रहेछ। यो यहाँ त पुरा जुसहरू राखेर खाने भनेर देखाएको छ। अब जे खाए पनि हुन्छ साथीहरू।